जस्तै बाहिर चाहिँ क्यारेक्टरले आफ्नो टोटल हरेक सिनेमामा चेन्ज गर्छ, हामी कहाँ त अभ्यास छैन।
हजुर।
हामी कहाँ चाहिँ हरेक एउटा कलाकार हरेक सिनेमामा त्यही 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 रूपमा देखिन्छ।
हजुर।
यसले तपाईँलाई केही पाठ सिकाएको, अब चाहिँ यो सिनेमाबाट चाहिँ साँच्चै क्यारेक्टर भन्ने चिज महत्त्वपूर्ण छ, त्यसलाई आफूले चेन्ज गर्न चाहिँ टाइम लाग्ने रहेछ भन्ने चिज, त्यो चिज चाहिँ तपाईँलाई भएको अब चाहिँ?
हजुर, मलाई कस्तो भन्दाखेरि मलाई पहिलेदेखि नै यो कुरा भएको छ होइन, किनभने मलाई क्यारेक्टर नै गर्नु मन लाग्ने हो। तर यो चाहिँ कस्तो भन्दाखेरि एउटा फिल्मको हिरो हो रणवीर भनेको, एउटा फिल्मको कथा बोकेको हिरो हो र त्योभन्दा पनि एउटा मेन कुरा त एउटा क्यारेक्टर हो होइन। र चेन्ज एकदमै भएको छ, किनभने मैले अरू फिल्ममा गरेँ भन्दा यसमा एकदमै डिफ्रेन्ट नै छ जस्तो लाग्छ र चेन्ज नै छ जहाँसम्म।
गोमाजी चाहिँ कसरी कन्भिन्स हुनुहुन्थ्यो सिनेमा बनाउनुको लागि? कथा सुनेर कि अथवा टिम? पहिला गाजाबाजा एकदमै सानो बजेटको सिनेमा बनाउनु भएको थियो, एकदमै सानो बजेटको एउटा मुभिङ ट्राभलिङ मुभी बनाउनु भएको थियो, एउटा एक्सपेरिमेन्टल।
फर्स्ट अफ अल त म त स्टोरीबाट नै म एकदमै कन्भिन्स भएँ, जसमा हाम्रो स्टोरी हाम्रो डाइरेक्टरकै रहेको छ। उहाँको कुरा सुनि मैले होइन, पैसा मात्रै लगाएर फिल्म बन्दैन, पैसा मात्रै ठुलो होइन, स्क्रिप्ट राम्रो हुनुपर्छ, त्यसको स्टोरी राम्रो हुनुपर्छ र त्यसमा गर्ने कलाकारको एड राम्रो हुनुपर्छ र त्यसले गर्दाखेरि नै फिल्म बन्छ भन्ने मैले त्यो स्क्रिप्ट सुन्दाखेरि चाहिँ मैले आफूले सोची सम्झी। पैसा कमाउनको लागि फिल्ममा गर्न आएको होइन म, यो पैसाले गर्दा फिल्म बनाउने भएदेखि म यो पैसाले म बिजनेस अरू नै ठाउँमा गर्थेँ, फिल्म इन्डस्ट्रीलाई चाहिँ म अगाडि बढाउँछु नै भनेर फिल्म लाइनमा चाहिँ पैसा लगाउन आएको हो म।
भनेपछि
भनिसकेँ नि, अब मलाई धेरै कुरा खुलाउनु मन छैन खासमा फिल्म रिलिज नहुँदासम्ममा होइन, किनभने जुन तरिकाले मैले स्क्रिन प्ले गरेको छु तपाईँले त्यो थिएटरमा हेर्दाखेरि फेरि त्यो मजा नै आउँदैन कि होइन। सो सिम्पल छ, जसरी फिल्मको नाम र ले दुईवटा मिनिङ बोकेको छ क्या, जो फिल्मको मेन के अरे एउटा भनौँ न अर्थ हो, जो पुरी कथाले निचोड जो क्लाइमेक्समा दिन्छ, र अर्को केटाको नाम हो क्या होइन।
टपिक हाम्रो
जस्तै रणवीर भन्ने बित्तिकै मान्छेलाई पहिला त्यो हिरोको नाम पनि हो, सेम टाइम मैले स्टोरीमा जे भन्नु खोजेको छु नि त्यही नामभित्र नै छ कि जे छ होइन। सिम्पल एउटा आम केटाको स्टोरी हो यो, केही पनि यसमा स्पेसल केही पनि छैन होइन, आउट अफ the box केही पनि छैन, तर जस्ट प्रेजेन्टेसन र त्यो स्क्रिन प्लेको जो मुड छ त्यो सायद तपाईँलाई हल्का नयाँ त्यसै चिजले तपाईँलाई मनोरञ्जन दिन्छ। एउटा आम केटा जो एउटा धनगढीको जस्तो स्मल टाउन सिटीमा बस्छ होइन, अनि उसको नेचर एकदम पोजिटिभ होइन, एनर्जेटिक, कुनै कुरामा पनि पछाडि नहट्ने होइन। अनि त्यो मान्छेको जब इमोसनल्ली भनौँ न टुट्छ उसको, त्यसपछि के हुन्छ र उसले त्यसपछि को को मान्छेलाई भेट्दै जान्छ, त्यो त्यो मान्छेले के गर्छ भन्ने कुरा नै फिल्मको स्टोरी हो।
धनगढी।
म सुदूरपश्चिमको हो, अनि मैले काठमाडौँ आउनुभन्दा पहिला, मन्जुरीको भन्दा पहिला मेरो नेपाल भनेको जस्ट अतरी के अरे त्यहाँ गौरीफन्टाबाट हामी आउँथ्यौँ होइन, त्यो रुट बाई रोड त्यहाँसम्म इन्डियाको बोर्डर त्यही हो त्यहाँको। मैले देखेको मेरो नेपाल भनेको अतरिया, धनगढी र डडेलधुरा र डोटी मात्र थियो कि। अनि मैले यो स्टोरी लेख्दाखेरि म हैदराबाद बस्दाखेरि लेखेको भएर मलाई त्यति बेला अरू थाहा थिएन क्या ठाउँहरू, जस्ट काठमाडौँ भन्ने सिटीको नाम सुनेको थिएँ होइन, तर कस्तो हुन्छ थाहा थिएन क्या। त्यही भएर अब मेरो क्यारेक्टर, मेरो बोल्ने ल्याङ्ग्वेज त्यो सायद त्यहीँको भएपछि बढी इजिली मैले लेख्न सक्छु भनेर त्यो लेखेँ।
भनेपछि तपाईँ नेपालमा आउनुभयो भने यो स्टोरीमा सायद साउथै फिल्म बन्न सक्थ्यो कि हैदराबादमा लेखेको भएदेखि त?
उता लेख्न त उतै लेखेको हो, फेरि मेरो कसमा चाहिँ मैले पहिला लेख्दाखेरि या सोच्दाखेरि म पहिला तेलुगुमा सोध्छु, तेलुगुमा लेख्छु, अनि त्यसपछि बल्ल मैले के अरे नेपालीमा त्यसलाई कन्भर्ट गर्छु क्या। अनि त्यो भएर पनि हल्का तपाईँको जो डाइलगहरू तपाईँले सुनिराख्नु भएको छ या फिल्ममा हेरेर सुन्दाखेरि पनि त्यो रेगुलर नेपाली फिल्म जस्तो लाग्दैन कि, सायद त्यो भएर पनि होला होइन।
भनेपछि तपाईँलाई इजी तेलुगु भाषा इजी लाग्छ?
हजुर, तेलुगु लाग्छ, अनि त्यसपछि डोटेली, नेपाली अलिअलि अलिक सिकिरहेको छु बिस्तारै, त्यति क्लियर त छैन होइन।
यो फिल्म तेलुगुमा पनि आउँछ के छ प्रोजेक्ट छ?
आउन सक्छ, आउन सक्छ
सम्भावना कतिको छ ट्रान्सलेट गरेर उता पनि?
सम्भावना।
डिरेक्टर साहब के छ सम्भावना उता? तपाईँको मार्केट उता पनि राम्रै छ किसानले भन्नुभयो।
होइन, त्यसको लागि अब अहिले हामी सुरुदेखि त्यसरी प्रिपेयर भएको थिएनौँ होइन, तर सायद सबै कुरा यसरी नै राम्रो हुँदै गयो भने स्ट्रेट तेलुगु फिल्म चाहिँ गर्छु मैले।
यो जस्तो सुवेक्षरी दाइ, जस्तो कुनै काममा हात हाल्दाखेरि त्यसको प्रतिफल चाहिँ चाँडै आओस् भन्ने सबैको बानी नै हुन्छ होइन। यो रणवीर कति एक डेढ वर्ष, एक वर्ष भइसक्यो, ढिलो भयो भने त्यस्तो ढिलो भइरहेछ भने त्यस्तो लाग्दैन।
एक वर्ष। हजुर।
जस्तो एनाउन्समेन्ट त स्टार बनाउनु भएको थियो क्यारे यसको होइन, अब रिलिज छ, ढिलो भयो भने त्यस्तो लाग्दैन, ढिलो भइरहेको छ, पहिलो कामै ढिलो भयो भन्ने त्यस्तो हुन्छ नि।
हजुर हजुर। अब त्यही हाम्रो मिडियामा तपाईँहरूलाई पनि थाहा छ, प्रोग्राम गऱ्यो, अब छिटो छिटो एयरहरू गरि नै हाल्छ हामीले होइन, त्यही प्रोसेसले काम गरिरहेको। फ्रिलान्सिङ गर्दा पनि त्यस्तै, तर फिल्ममा चाहिँ अलिक बेग्लै नै हुने रहेछ। ढिलो भएको भनेर कहिलेकाहीँ चाहिँ सोच्थेँ, अब कति सुटहरू, अब हामीले गीतहरू धेरै पछि सुट गऱ्यौँ होइन, फिल्म सकेको धेरै अगाडि पछि सुट गऱ्यौँ, त्यस्तो कुराहरूमा चाहिँ अलिकति ढिला भयो जस्तो लागेको थियो। तर त्यो मुभीको प्रोसेस नै त्यस्तै हुने रहेछ कि अब भनेको जस्तो सजिलो नहुने सबै कुरा। अब हामीले मुभी खिचिसकेपछि हाम्रो डिरेक्टर दाईहरू अनि प्रड्युसरहरू सबैजना पोस्ट प्रडक्सनमा बस्ने, अनि त्यसमा वर्कआउट गर्ने, अनि थोरै थोरै टिजर निकाल्ने, अनि त्यसरी चाहिँ राम्रो काम बनाउनलाई चाहिँ ढिलो नै हुने रहेछ होइन। मभन्दा पनि मेरो चाहिँ फ्यामिली आत्तिराख्नुहुन्थ्यो, हुन्छ नि कहिले रिलिज हुन्छ, केही पनि देखेको छैन टिभीमा भनेर होइन। म चाहिँ यस्तै हो, ढिलो हुन्छ बिस्तारै भन्थेँ, बट त्यस्तो आतुरी चाहिँ भएन, तर छिटो छिटो काम देखिँदा आफूलाई पनि खुसी चाहिँ लाग्छ। हजुर।
फिल्म बनाउन र घर बनाउन दुइटै ढिलै हुँदो रहेछ।
डाक्टर साहब, ओभरअल रणवीर एउटा मतलब रिभेन्ज स्टोरी त हो नि समग्रमा, होइन?
भन्न सक्नुहुन्छ।
त्यसमा त अब कारक हुनसक्छ, आफ्नो प्रेमिका मारिएको हुनसक्छ, बाबुआमा मारिएको हुनसक्छ, दिदीभाइ मारिएको हुनसक्छ, अनि त्यो क्याटलिस्ट एउटा त हुन्छ नि, कारक त एउटा बन्छ नि त, जस्तो फ्युजन आउँछ।
हजुर।
मतलब योभन्दा बाहिर पनि गएको छ अथवा त्यही नै हो?
र धेरै कुराहरू छ यसमा होइन, धेरै कुराहरू छ यसमा होइन।
रिभेन्ज स्टोरी त धेरै हेरियो नि।
रिभेन्जमा पनि तपाईँले एउटा नयाँ कुरा चाहिँ त्यसमा अलिकति त्यो मुड रिजन चाहिँ अलिकति नयाँ पाउनुहुन्छ होइन। भन्दा यसमा कस्तो छ भनेदेखि तपाईँको जस्ट एक्सन भने चाहिँ एक्सनै मात्र होइन क्या, त्यसमा हर इमोसन्सहरू छ तपाईँको, जस्तै एक फ्यामिलीभित्रको इमोसन्सहरू, साथीसँगको इमोसनहरू होइन, अनि आफ्नो गर्लफ्रेन्डसँगको इमोसनहरू होइन, अनि कमेडी पनि भनौँ न, त्यो साथीभाइमा हुने हाँसो मजाक, या कहिलेकाहीँ हामीले हुन्छ नि सिरियसली केही गर्दा गर्दै पनि यस्तो मिस्टेक भइदिन्छ कि हामी आफै हाँस्छौँ, यस्तो कैयौँ चिजहरू मिक्सअप भएर जान्छ होइन। जस्ट एउटै चिजलाई फोकस गरेको छैन स्टोरीमा।
सो सुशील, जस्तो प्रशान्त दाईसँगको अनुभव कस्तो रह्यो? जस्तो फाइट हेर्दा पनि बुढो मान्छेसँग भर्खर केटाले झगडा गरेर चाहिँ ट्रेलर गर्दा पनि ट्रेलरमा होइन अलिकति अनुभव बताइदिनु यो जस्तो फाइटको छ अनुहार किन त्यो ट्रेलर हेर्दाखेरि नर्मली भर्खरको केटाले ठुलो मान्छेसँग न्यु खोजेर झगडा गरेर जस्तो देखिने कि त्यो किनभने म्याच्योर्डनेसले पनि होला, अलिकति सेयर गरिदिनु कस्तो रह्यो अनुभव प्रशान्त दाईसँगको काम सहकार्य?
बुढो होइन।
पहिलो कुरा त म प्रशान्त सरको एकदमै ठुलो फ्यान हो होइन, मलाई उहाँ एकदम पहिलेदेखि मन पर्थ्यो र उहाँसँग काम गर्न पर्दा म आफूलाई एकदम लकी ठान्छु। र तपाईँले एकदम सही बोल्नुभयो, किनभने झगडा भनेको कुनै बुढो मान्छे र बुढो मान्छेको मात्रै हुन सक्दैन, एउटा बुढो मान्छे र एउटा बच्चाको पनि हुनसक्छ।
अब तिमीले भनेको के प्रशान्त सर बुढो छ?
एउटा होइन होइन मतलब मैले
हेरिरहेको छु इन्टरभ्यू हेर फेरि।
होइन, मैले भन्न खोजेको होइन, मतलब मेरो एजसँग चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ उहाँ त ठुलै हुनुहुन्छ नि त। म जब जतिखेर सानो थिएँ उहाँ काम गर्नुहुन्थ्यो होइन। त्यो झगडा योसँग नै हुनुपर्छ भन्ने छैन, कुनै एउटा कारणले जोसँग पनि झगडा हुनसक्छ भन्न खोजेको।
त्यति धनगढीमा सुटिङ गरियो, लगभग बसाइ पनि उतै हो क्या होइन। भाषामा चाहिँ कतिको तपाईँलाई गजब, आफ्नो भाषा बोल्दा बडो गजब लाग्यो होला त्यहाँको आफ्नै गाउँतिर आफ्नो ठाउँको भाषाहरू आफ्नो ठाउँमा उतै होइन सुरु बसेन तपाईँ, के रह्यो अनुभव त्यो?
हजुर, म पनि धनगढीको, मतलब मलाई त्यत्रो वर्ष धनगढी बसेँ होइन, तर त्यो सुन्दाखेरि भाषा सुन्दाखेरि म बुझ्थेँ, तर मलाई बोल्न चाहिँ राम्रोसँग आउँथेन। तर फिल्मकै लागि भए पनि मैले होस्ट रिटर्न्समा पनि प्र्याक्टिस गरेको होइन। अनि यसमा पनि केही कुराहरू हुन्छ नि त, कति बेला के कुरा बोल्ने र कम्युनिकेसन पनि राम्रो हुनु पऱ्यो। फेरि सबै कुरा एउटै भाषामा बोलेर भएन, नेपाली दर्शकले पनि बुझ्नु पऱ्यो र त्यो कुरालाई सबै कुरालाई मिलाएर बोलेको छु। डेब्यू त मेरो भइसक्यो र मैले डेब्यूको अवार्ड पनि पाइसकेँ होइन। अब त्यसलाई डेब्यू पनि भन्न मिल्दैन, तर कस्तो भन्दाखेरि मेरो लागि चाहिँ मेरो ड्रिम थियो एउटा, मैले एउटा कुनै फिल्म गरौँ, एउटा लिडमा गरौँ र सायद त्यसलाई नै त्यो नै मेरो डेब्यू हुन्थ्यो कि भन्थ्यो, सायद त्यो कुरा अहिले आज पुरा भएको छ होइन। र डेब्यू नै भन्छु यसलाई म।
एज अ सोलो hero एक्सन होइन, एज ए सोलो हिरो भन्नु खोजेँ उसले
एक्सनमा चाहिँ डेब्यू नै भन्नु पऱ्यो यसलाई। एक्सन
सो हजुर,
हो।
ओके।
एउटा लिड भनौँ न,
ओके, लिडहरू फिल्म लिड हुन्छ बेटा, सोलो फिल्म हो,
Solo hero.
solo.
solo Hero भयो।
लगभग पुरा भएको
यो रमाइलो के हो जस्तो माघ 18मा गोपी 10:30 रणवीर आउँदैछ होइन, अनि चितवनमा गोपी टिम जाँदाखेरि गोपी ढकाललाई भेटेर आएको छन्, अनि रणवीर पनि बाहिर थियो, रणवीर कसैलाई भेट्यो कि भेटेन र काठमाडौँमा चर्चा भएको थियो कि एक दिन।
ए धेरैजना भेटेको है
तर
रणवीरहरू
उहाँले भन्नु